नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। चाडपर्वहरू नजिकिएसँगै कतै यात्रु सहायता कक्ष स्थापना गरिएको छ भने कतै चाडपर्वको बेला हुने सवारी दुर्घटनालाई न्यूनीकरण गर्न नमुना अभ्यास गरिएको छ। यो समयमा सरकारी तौरबाट नागरिकहरूलाई सहज बनाउन विभिन्न रणनीतिहरू पनि बनाएर कार्यक्रम सञ्चालन गरिँदै आइरहेका छन्। तर पनि सवारी दुर्घटना, चोरी, लुटपाट जस्ता घटनाहरू वर्षेनी हुने गर्दै आएका छन्। यसमा नागरिक आफै पनि सचेत हुन जरुरी छ। आजको समाचारमा बाजुरामा भूकम्पको त्रास कायमै रहेको खबरसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सरकारले आर्थिक र सामाजिक क्षेत्रमा योजनाबद्ध रूपमा कार्यक्रम गरिरहेको सञ्चार मन्त्रीको भनाई। उत्पादनको क्षेत्रमा सहकारीले जोड दिनुपर्ने। दशैं नजिकिँदै गर्दा हुम्लाको सिमकोटबाट नेपालगञ्ज तथा सुर्खेत आउने यात्रुलाई हवाई टिकट पाउन समस्या, नियमित उडान नहुनु प्रमुख कारण। बाजुरामा झण्डै 2000 भन्दा बढी गाउँबस्ती बाढी पहिरोको उच्च जोखिममा, भूकम्पले घर चर्किएपछि स्थानीयमा त्रास बढ्यो। हमासले इजरायलमा आक्रमण गरेको आज एक हप्ता पुग्यो। युद्ध झन चर्किँदै इजरायली हवाई आक्रमणमा 13 बन्दको ज्यान गएको हमासको दावी। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा घरेलु टोली भारतसँग पाकिस्तान 191 रनमा अल आउट, भारत जवाफी ब्याटिङ गर्दै। समाचार अब विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा गृह जिल्ला दाङमा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुनुभएको छ। सरकारले आर्थिक र सामाजिक विकासको क्षेत्रमा योजनाबद्ध रूपमा कार्यक्रम कार्यान्वयन गरिरहेको जानकारी समेत दिनुभएको छ। बचत तथा ऋणको मात्रै नभई उत्पादनको क्षेत्रमा पनि सहकारीहरूले योगदान गर्नुपर्नेमा जोड दिनुभएको छ।
दाङ जिल्लामा आर्थिक समृद्धिका लागि साझेदारी कार्यक्रम लागू गरिएको छ। स्थानीय तह, गैर सरकारी संस्था र सामाजिक उद्यमी महिला सहकारी संस्थाले संयुक्त रूपमा कृषि तथा पशु विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता विकास साझेदारी परियोजना कार्यान्वयन गरेका हुन्। परियोजना अन्तर्गत गढवा सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको दोस्रो भेलालाई सम्बोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अहिले देखिएका समस्याहरू समाधान गर्न सहकारी संस्थाहरू उत्पादनमा जोडिनुपर्ने बताउनुभयो।
लामो समयसम्म हाम्रा उत्पादन रहँदैनन्। लामो समयसम्म नरहँदाखेरिमा किसान फेरि पनि मर्ने, फेरि पनि ठगिने स्थिति बन्छ। त्यसकारण यसको बजारीकरणको जिम्मा गाउँपालिकाले लिने गरेर यो कार्यक्रम भएको छ भन्ने सुन्दा अत्यन्तै खुसी लागेको छ।
स्थानीय प्रदेश र केन्द्र सरकारको बीचमा समन्वय गरेर कृषि र पशुपन्छीको व्यावसायिक उत्पादन, त्यसको बजारीकरण र उचित मूल्यका लागि काम गर्नुपर्ने आवश्यकता समेत औल्याउनु भएको छ। यसका साथै बचत तथा ऋण सहकारी संस्थाभित्र देखिएका समस्या समाधान गर्न सरकारले छानबिन गरिरहेको र सहकारीभित्रका बदमासीमा संलग्नलाई कारबाही गर्ने सवालमा सरकार स्पष्ट रहेको बताउनुभयो।
समग्र सहकारी क्षेत्रबाट सिर्जना भएका समस्याहरूलाई समाधान गर्नको निम्ति सरकारलाई तत्कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा समस्याका समाधानहरू यो हुन सक्छन् भनेर बुझाएको छ र त्यसलाई सरकारले ग्रहण गरेको छ र त्यो ग्रहण गरिसकेपछि त्यहाँ यहाँभित्र भएका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा सरकार कानुनको प्रक्रियामा जानेछ। म यो कुरा राख्न चाहन्छु।
सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्मा समक्ष दाङको कुइलाबास नाका सुचारू गर्न, टेलिफोनको सेवा नाका क्षेत्रमा पुर्याउन, कालाकाटे गढवा हुलाकी सडकलाई समयमै सम्पन्न गर्न, लमै गढवा सडक खण्ड अन्तर्गत राप्ती नदीमा बनेको पुरानो पक्की पुल साँगुरो भएको भन्दै नयाँ पुल बनाउने योजनालाई प्राथमिकतामा राख्न आग्रह गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बडादशैं नजिकिँदै गर्दा हुम्लाको सिमकोटबाट नेपालगञ्ज तथा सुर्खेत जाने यात्रुलाई हवाई टिकट पाउन समस्या भएको छ। नियमित रूपमा उडान नहुनु, टिकट महँगो हुनु लगायत कारणले यात्रुलाई टिकट पाउन समस्या भएको हो। सिमकोट बजारमा सिलाइ कटाईको काम गर्दै आउनुभएकी पवित्रा परियारले नेपालगञ्ज जाने टिकट नपाएर यहीँ बस्नु परेको बताउनुभयो। उहाँले 11 दिनदेखि नेपालगञ्ज जाने टिकट पाउन नसकेको गुनासो गर्नुभयो। दैनिक टिकटका लागि निजी एयरलाइन्सको काउन्टरमा धाउने गरे पनि टिकट सकिएको जवाफ मात्र पाउने गरेको यात्रुको भनाइ छ। यहाँबाट नेपालगञ्जका लागि समिट, सीता, तारा र नेपाल एयरलाइन्सका जहाजले उडान भर्ने गरेकोमा अहिले समिट एयरले दैनिक 1-2 उडान भर्ने गरेकाले टिकटको समस्या भएको नागरिक उड्डयन प्राधिकरण सिमकोट शाखाले जनाएको छ। सीता, तारा र नेपाल एयरलाइन्सले हप्तामा 1 देखि 4 उडान मात्र भर्ने गरेका छन्।
आउँदै गरेका चाडपर्वहरूलाई लक्षित गर्दै हुन सक्ने सम्भावित दुर्घटना न्यूनीकरण गर्न गुल्मीमा कृत्रिम अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति गुल्मीको आयोजनामा सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्नका लागि कृत्रिम पूर्व अभ्यास गरिएको हो।
नेपालीहरूका महान पर्व दशैं, तिहार र छठ पर्वहरूमा सडकमा सवारी चाप बढ्ने गर्दछ। चाड पर्वमा यात्रुहरूको चाप पनि बढ्ने भएकाले सवारी दुर्घटना पनि धेरै हुन्छन्। गुल्मीमा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले दुर्घटनामा घाइतेहरूको अवस्था, एम्बुलेन्स र उद्धार गर्दै गर्दाको काल्पनिक दृश्य बनाई रेसुङ्गा नगरपालिका वडा नम्बर 8 गर्जुरामा नमुना अभ्यास गरिएको हो। नमुना अभ्यासमा रेसुङ्गा जाने गाडी दुर्घटना भई केही घाइते भएको अभ्यास गरिएको थियो। घाइतेहरूको सुरक्षाकर्मीद्वारा उद्धार गरिएको काल्पनिक अभ्यास गरिएको थियो। अभ्यासमा खटिएका सुरक्षाकर्मीहरू कोही घाइते भएको, कोही डाक्टर भएको अभिनय मार्फत प्रदर्शन गरिएको थियो। विपद भइसकेपछि उद्धारका लागि गाउँवासीलाई उनीहरूले गुहार गरेको दृश्य पनि देखिन्थ्यो। सुरक्षाकर्मीले घटनास्थानमा रहेका घाइतेहरूलाई स्ट्रेचरमा राखेर सुरक्षित स्थानतर्फ लग्दै थिए। सुरक्षा तयारीका साथ खटिएका सुरक्षाकर्मी घाइतेहरूलाई ओसार्न र प्राथमिक उपचार गर्न तल्लीन देखिन्थे।
सडक पनि दुरवस्थाको भएको कारणले गर्दाखेरि दुर्घटना घट्न सक्छ। यो दुर्घटना घटिसकेपछि अब हामीले कसरी चाहिँ रेस्क्यु गर्ने त, मान्छेलाई चाहिँ दुर्घटना परिसकेपछि घाइतेलाई कसरी रेस्क्यु गर्ने भन्ने सन्दर्भमा हामीले यो सिमुलेसन अभ्यास गरेका हौँ।
चाडपर्वको समयमा सडकमा दुर्घटनामा कमी ल्याउने उद्देश्यले नमुना अभ्यास गरिएको प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले बताउनुभयो।
यो चाडपर्वहरूमा चाहिँ गाडीहरू सडकमा व्यापक रूपमा गुड्छन्। अब कहिलेकाहीँ चाहिँ दुर्घटना पनि हुनसक्छ र दुर्घटना सधैँ सजिलो ठाउँमा हुन्छ भन्ने पनि हुँदैन। कुनै ठुला अप्ठ्यारा भिरहरूमा पनि हुन सक्छन्। त्यसलाई मध्यनजर राखेर हामीले सडक दुर्घटना सम्बन्धी एउटा सिमुलेसन एक्सर्साइज हामीले सम्पन्न गरेका हौँ।
नमुना अभ्यासमा गुल्मी जिल्लाका सुरक्षा निकायका प्रमुख रेडक्रस लगायत सुरक्षाकर्मीहरूको सहभागिता रहेको थियो। जिल्लामा पछिल्लो 5 वर्षको तुलनामा अघिल्लो आर्थिक वर्षमा मानवीय क्षति र सवारी दुर्घटनामा कमी भएको छ। आर्थिक वर्ष 2079-80मा 6वटा सवारी साधन दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2078-79मा 27 सवारी साधन दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको थियो। यसरी पछिल्लो तथ्याङ्क हेर्दा दुर्घटनामा कमी आएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
चाडपर्व नजिकिएसँगै सवारी दुर्घटनाहरू बढ्ने गर्दछन्। चाडपर्वको समयमा सवारी दुर्घटना न्यूनीकरण गर्न कसले के गर्नुपर्ला भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
चाडपर्वको बेलामा मादक पदार्थहरू प्रशस्तै खाएर हिँड्ने अनि जथाभावी गाडीहरू चलाउने अनि अनावश्यक रूपमै गाडीहरू धेरै चलाउने जस्ता कार्यहरू गरिराखेको हुन्छ। त्यो हुँदाखेरि पनि बढी सडक दुर्घटनाहरू भइराखेको देखिन्छ। त्यसको लागि सरकारको तर्फबाट पनि विशेष ट्राफिक प्रहरीहरू बिचबिचमा चेकिङहरू राख्ने।
गाडीहरू बढी स्पिडमा चलाउने हुनाले त्यसलाई अलि कम गर्नुपऱ्यो। अनि त्यसपछि हिँड्ने हामीहरू पनि हिँड्ने क्रममा चाहिँ दायाँ बायाँ गाडीहरू हेरेर हिँड्नु पऱ्यो। अनि त्यसपछि गाडीहरू चाहिँ अनावश्यक रूपमा जथेर पायो त्यथेर भन्नाले नजिक नजिक हिँड्दा पनि धेरै मात्रामा नचलाउने, त्यही नै हो।
गाडी चलाउँदा पनि ड्राइभरहरूले मद्यपान धुम्रपान नगरिकन चलाउने, राम्रोसँग चलाउने, फोनहरू धेरै युज नगर्ने अनि युज गरे पनि गाडीलाई साइडमा गरेर युज गर्ने। अनि धेरै मान्छेहरूले त गाडीहरू आउँदा पनि के अरे जेब्रा क्रसिङमा राम्रोसँग हेरेर हिँड्नुपर्ने, त्यस्तो गर्नुपर्छ।
जताभावी बाइक गाडी जे पनि के जताभावी नचलाउने, जाँड रक्सी नखाएर चलाउने, पेसेन्जर बढी नराख्ने, ठिक्क राख्ने, त्यसो गर्दा कम हुन्छ कि।
भिडभाडहरूलाई अलिक कन्ट्रोल गरेर अनि के अरे ट्राफिक नियमको पालना गराउने अनि गाडीहरूलाई अब चाडपर्वको बेलामा अब नियमअनुसार नम्बर बाई नम्बर गराएर हिँडाउन मिल्यो भने अलिक दुर्घटना कम हुन्थ्यो जस्तो लाग्छ मलाई।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विजयादशमी, शुभ दीपावली र छठ पर्वलाई लक्षित गरेर रूपन्देहीको बेलहिया नाकामा नागरिक यात्रु सहायता कक्ष स्थापना गरिएको छ। चाडपर्वमा सम्पूर्ण यात्रुहरूको सहयोगका लागि सहायता कक्ष स्थापना गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताउनुभयो। पर्यटक सहित नेपालीलाई हुने अनावश्यक हैरानी तथा लुटिनुपर्ने बाध्यात्मक परिस्थितिबाट मुक्त गर्ने उद्देश्यले सहायता कक्ष स्थापना गरिएको प्रमुख जिल्ला अधिकारी अर्यालको भनाइ छ। जिल्ला प्रशासन कार्यालय, स्थानीय तह, नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायतको पहलमा सहायता कक्ष स्थापना गरिएको हो। यसैगरी पश्चिम नवलपरासीमा पनि जिल्ला प्रहरी र जिल्ला ट्राफिक प्रहरी कार्यालयले संयुक्त रूपमा यात्रु सहायता कक्ष स्थापना गरेका छन्। चाडपर्वका बेला सवारी आवागमनमा वृद्धि, ट्राफिक व्यवस्थापन, बढी भाडा असुली, क्षमताभन्दा बढी यात्रु बोक्ने तथा सवारी दुर्घटना हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै सहायता कक्षको स्थापना गरिएको बताइएको छ। बर्खाको समयमा बाढी पहिरोबाट जोगिएका स्थानीयलाई अहिले फेरि भूकम्पको त्रास बढेको छ। बर्खाको समय गाउँ माथिबाट आएको पहिरोले घर बगाउँछ कि भन्ने डरै डरमा बास बस्नु परेको थियो भने अहिले फेरि भूकम्पको त्रासमा रात काट्नु परेको खप्तड छेडेदह गाउँपालिका 5 डोगडीका पदम सार्कीले बताउनुभयो। जिल्लाको खप्तड छेटेदह गाउँपालिका 5 को डोगडी बस्ती पछिल्लो समय बाढी पहिरोको समेत निकै जोखिममा छ। बाजुराको 9वटै स्थानीय निकायमा झण्डै 2000 भन्दा बढी बस्ती बाढी पहिरोको उच्च जोखिममा छन्। असोज 16 गते बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पले बाजुरामा पनि भौतिक रूपमा ठूलो क्षति भएको छ। बाजुरामा 126 घर पूर्ण, 176 घर आंशिक र 307 घर सामान्य क्षति भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। संघीय निजामती सेवा ऐनमा आफ्ना माग सम्बोधन नभएको भन्दै गत असोज 15 गतेदेखि सडक आन्दोलन थालेका स्थानीय तहका कर्मचारीहरूले 19 गतेदेखि पेन डाउन गरेका छन्। दाङमा पनि कर्मचारीहरूले पेन डाउन गर्दै कार्यालय बाहिर धरना दिएर बसेका छन्। आफ्ना मागहरू सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने कर्मचारीहरूको भनाइ छ। कर्मचारी आन्दोलित भएपछि सेवाग्राहीलाई मर्का परेको छ।
तुलसीपुर उपमहानगरपालिकाका कर्मचारीले पनि गत आइतबारदेखि पेन डाउन गरेका छन्। सरकारले आफूहरूको माग सम्बोधन नगरेपछि पेन डाउन गर्न बाध्य भएको उनीहरू बताउँछन्। तर कार्यालयमा सेवा लिन आउने सेवाग्राही भने दैनिक कार्यालयमा आएर रित्तो हात फर्किने गरेको गुनासो गर्छन्। सेवाग्राही प्राञ्जल डाँगी।
2-3 दिन भइसक्यो ओहोरो दोहोरो गरेको, तर काम भने सुरु भएको छैन। भोलि भोलि भन्दा भन्दै 4-5 दिन बितिसक्यो। उता कन्सल्टेन्सीमा छिटो डकुमेन्ट बुझाउन पाए छिटो काम हुन्थ्यो कि भनेको काम सुरु नै हुँदैन।
उपमहानगरमा कोही विदेश जानको लागि श्रम गर्न त कोही राजस्व तिर्न र सिफारिस लिन आएको सेवाग्राही बताउँछन्।
श्रम गर्नको लागि हजुर काम के गर्ने, हामी अब छिटो छरितो भए सबैलाई राम्रो हुने हो।
घाउ हुने कुरो भयो भने 3 दिन भयो आज काम बन्या छैन। आज हुन्न, हामीलाई त्यो गरिदियो कारबाही हुन्छ, हुन सक्दैन आज।
स्थानीय तहका कर्मचारीहरू आन्दोलित हुँदा सेवाग्राहीले सेवा नपाएको उनीहरूलाई थाहा छ, तर बाध्य भएर आन्दोलन गर्नु परेको भन्दै सेवाग्राहीसँग माफी माग्नुको विकल्प नभएको उपमहानगरका सूचना अधिकारी बाबुराम नेउपाने बताउनुहुन्छ।
र यो आन्दोलनले गर्दाखेरि सेवाग्राही मर्कामा हुनुहुन्छ त्यो हामी एकदम बुझेकै छौँ, तर यो सेवाग्राही मर्कामा हुनुहुन्छ भन्दा भन्दै पनि हामीले चाहेर पनि सेवा दिन नसक्ने अवस्था छ र सेवाग्राहीसँग माफी माग्दै अब हामीले यो आन्दोलनलाई अगाडि बढाउनुको केही विकल्पै छैन।
देशमा ऐन कानुनहरू बन्दा सङ्घीयताको मानसिकताबाट बन्ने भएकाले आज यो स्थिति सिर्जना भएको कर्मचारीहरू बताउँछन्। सरकारले स्थानीय तहका कर्मचारीहरूलाई सबै कुरामा उपेक्षा गरेको उनीहरूको आरोप छ। आफूहरू आन्दोलित भइरहँदा उपमहानगरबाट अत्यावश्यक सेवाहरू प्रदान गर्दै आइरहेको कर्मचारी झरेन्द्र खरेल बताउनुहुन्छ।
सङ्घीयताको मानसिकताबाट, केन्द्रीकृत मानसिकताबाट मात्रै बन्ने भएको कारणले गर्दा यो स्थितिको सिर्जना भएको हो। दृष्टिकोणले, सेवा सुविधाको दृष्टिकोणले, वृद्धि विकासको दृष्टिकोणले सधैँ उपेक्षा गरियो। आवश्यक सेवाहरू, स्वास्थ्य, फोहोर मैला, विपदका कार्यहरू हामीले रोकेका छैनौँ।
लामो समयदेखि यसरी स्थानीय तहका कर्मचारीहरू आन्दोलित हुँदा नागरिकहरू सेवा लिनबाट वञ्चित भएका छन्। त्यसैले राज्यले कर्मचारीहरूले उठाएका जायज मागहरू तत्काल सम्बोधन गरी उनीहरूलाई काममा फर्काउन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दाङमा धान दाउन थ्रेसरको प्रयोग बढेको छ। कुनै समय महिना दिन लगाएर धान दाउने किसानले अहिले एक आधा घण्टामै धान दाएर सक्न थालेका छन्, जसले गर्दा किसानलाई खेती स्याहार्न लाग्ने समय र खर्च दुवै बचत भएको छ।
मौसममा सुधार भएपछि लमही नगरपालिका वडा नम्बर 6 देउपुर निवासी प्रमोद कुमार चौधरीलाई धान स्याहार्ने चटारोले छोएको छ। कुनै समय धान खेती गर्न र स्याहार्न महिनौ दिन लाग्थ्यो। धान काट्ने, खराई लगाउने, दाई गर्ने र भण्डारण गर्दासम्म महिना दिन बित्थ्यो। तर अहिले धान काटेको 2-3 दिनमै भित्र्याउन सकिने भएको छ। मेसिन औजारको प्रयोगले किसानलाई धान स्याहार्न निकै सहज भएको हो। थ्रेसरबाट धान खेतमै दाउने गरिएको छ।
पहिलाको र अहिलेकोमा धेरै अन्तर छ। हेर्नुहोस्, पहिलाको जमानाको अब महिनौ दिनसम्म धान काट्ने दाउने गर्थ्यौँ, गाई गोरुले दाउँदाखेरि एक महिना डेढ महिना लाग्थ्यो। तर अहिले थ्रेसर चलेपछि अहिले धेरै सजिलो छ। अब एक महिना काम गर्ने ठाउँमा अहिले 4 दिन 5 दिनमा सकिहाल्ने रहेछ।
कृषि औजारको प्रयोगमा सरकारी तथा गैर सरकारी निकायले प्रोत्साहन गरेपछि किसानले त्यसको प्रयोग गर्न थालेका छन्। हलगोरु राँगा पाल्ने किसानले अहिले हाते सानो ट्र्याक्टर र ठुलो ट्र्याक्टर गोठमा राख्ने गरेका छन्। खेतीको सिजनमा ट्र्याक्टरमा रिपर जोडेर धान काट्ने गरिएको छ भने स्याहार्ने बेलामा थ्रेसर जडान गरेर धान दाई लगाउने गरिएको छ। गाउँघरमा थ्रेसरको माग धेरै छ। थ्रेसरले एक घन्टाको 3000 रुपियाँ लिने गरेको छ। एक बिघा खेतको धान दाई लगाउन एक घन्टा जति लाग्ने गरेको हो। एउटा थ्रेसरबाट धान, गहुँ, तोरी, मसुरो दाई लगाउन सकिने थ्रेसर चालक तिलक चौधरीले बताउनुभयो।
थ्रेसरको त तानातान हुन्छ हेर्नुहोस्, त्यो फुर्सद हुन्न। त्यो अब उसले यता भन्छ, उसले उता, कहिले काहीँ झगडा गर्ने जस्तो गर्छन् हेर्नुहोस्। त्यो बेलामा त्यस्तो नगर्नुहोस्, पालाअनुसार गरौँ बरु, त्यो पालाअनुसार म सबैको डाइदिने डाउनै आएको छु, म सबैको डाउँछु भनेर भन्ने हिँड्ने गर्छु हेर्नुहोस्।
2073 सालमा पहिलोपटक जिल्लामा रिपरको प्रयोग गरेर धान काटिएको थियो, तर त्यसअघि धान दाउन थ्रेसरको प्रयोग गर्न थालिसकिएको थियो। जिल्लामा जग्गाको चक्लाबन्दीको अभाव छ। सम्म परेको भूगोल नहुँदा कृषि यन्त्रको प्रयोग गर्न भने केही कठिनाई पक्कै छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। असोज कृष्ण प्रतिपदादेखि सुरु भएको 16 श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा समापन भएको छ। सुरुको दिन असोज 13 गते प्रतिपदा र द्वितीया तिथि श्राद्ध गरिएको थियो भने आज अन्तिम दिन औसी श्राद्ध गरिएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले 16 श्राद्ध भनिएको हो। यो समयलाई अपर, प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त होइन्छ भन्ने मान्यता छ। पितृपक्षको समाप्तिसँगै भोलिदेखि दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। यस वर्ष साउन महिनामा अधिक मास परेकाले 16 श्राद्ध र बडा दशैं पछि सरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा इजरायली हवाई आक्रमणमा हमासले कब्जामा लिएका कम्तीमा 13 जना बन्धकको ज्यान गएको हमासको सैन्य शाखा अल कासम ब्रिगेडले जनाएको छ। उत्तरी गाजा र गाजा सहरभित्र इजरायली आक्रमणमा परी विदेशी र इजरायलीको ज्यान गएको एक विज्ञप्तिमा भनिएको छ। उत्तरी गाजापट्टिमा 6 जनाको र गाजा सहरका अन्य छुट्टा छुट्टै ठाउँमा 7 जनाको ज्यान गएको दावी गरिएको छ। इजरायली सेनाले बिहिबार राति गाजापट्टिमा भूमिगत सुरुङ, सैन्य परिसर र घरहरू, हतियार डिपोहरू तथा सञ्चार कक्षहरू सहित लगभग 750 ठाउँ लक्षित आक्रमणको घोषणा गरेको छ। इजरायली सेनाको निर्देशनपछि गाजाको उत्तरी क्षेत्रका बासिन्दाहरू दक्षिणी गाजातर्फ लागेका छन्। इजरायली सेनाले गाजाको उत्तरी क्षेत्रमा आक्रमण गर्ने भन्दै त्यहाँका झण्डै 11 लाख मानिसलाई 24 घण्टाभित्र दक्षिणी गाजामा जान निर्देशन दिएको थियो। हमासले इजरायलमा आक्रमण गरेको आज एक हप्ता भएको छ। हमास र इजरायली सेनाबीच युद्ध चर्किँदै गएको छ। हमासको आक्रमणमा इजरायलतर्फ 1300 भन्दा धेरैको ज्यान गएको छ भने इजरायल सेनाको आक्रमणमा झण्डै 1800 जना प्यालेस्टिन मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब आर्थिक समाचार। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 2800 रुपैयाँले बढेको छ। गत साताको शुक्रबार छापावाल सुनको मूल्य तोलामा 1,07,300 रुपैयाँ थियो भने यो साताको शुक्रबार छापावाल सुनको मूल्य तोलामा 1,10,100 रुपैयाँ कायम भएको छ। यस्तै महासंघका अनुसार गत साताको शुक्रबार चाँदीको मूल्य प्रति तोला 1310 रुपैयाँ कायम थियो भने यो साताको शुक्रबारमा चाँदीको मूल्य तोलामा 1345 रुपैयाँ कायम भएको छ। अब खेलकुद समाचार। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा घरेलु टोली भारतसँग पाकिस्तान 191 रनमा अल आउट भएको छ। नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा भारतले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पाकिस्तानले 42 ओभर 5 बलमा सबै विकेट गुमाएर 191 रन बनाएको हो। उसका लागि कप्तान बाबर आजमले 50 रन बनाए। यस्तै मोहम्मद रिजवानले 49, इमाम उल हकले 36, अब्दुल्लाह शफीकले 20 र हसन अलीले 12 रन बनाए। भारतका जसप्रीत बुमराह, मोहम्मद सिराज, हार्दिक पाण्ड्या, रविन्द्र जडेजा र कुलदीप यादवले समान 2-2 विकेट लिए। अब मौसम समाचार।
हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले आर्थिक र सामाजिक क्षेत्रमा योजनाबद्ध रूपमा कार्यक्रम गरिरहेको सञ्चार मन्त्रीको भनाई, उत्पादन क्षेत्रमा सहकारीले जोड दिनुपर्ने। दशैं नजिकिँदै गर्दा हुम्लाको सिमकोटबाट नेपालगञ्ज तथा सुर्खेत आउने यात्रुलाई हवाई टिकट पाउन समस्या, नियमित उडान नहुनु प्रमुख कारण। बाजुरामा झण्डै 2000 भन्दा बढी गाउँ बस्ती बाढी पहिरोको उच्च जोखिममा, भूकम्पले घर चर्किएपछि स्थानीयमा त्रास बढ्यो। हमासले इजरायलमा आक्रमण गरेको आज एक हप्ता पूरा, युद्ध झन चर्कदै इजरायली हवाई आक्रमणमा 13 बन्धकको ज्यान गएको हमासको दावी। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा घरेलु टोली भारतसँग पाकिस्तान 191 रनमा अल आउट, भारत जवाफी ब्याटिङ गर्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।